यो हाम्रो काकीले मेहनत गर्नुभएको फुलको गार्डन सबै काकीले रोप्नुभएको। काकीले एकदम फुलहरू रोप्नु मनपर्छ। अनि काकीले फेरि त्यो विदेशीहरूभन्दा नि स्वदेशी फुलहरूलाई नै बढी मन पराउनुहुन्छ, त्यही भएर सबै रोप्नु भएको छ। पुरानो तरिकाको फुलहरू, अहिलेको जस्तो स्टाइल पारी पारी होइन, त्यही पुरानै तरिकाले पहिला पहिला जसरी गाउँघरमा रोप्ने त्यसरी नै रोप्नु भएको छ। गमला छैन, प्लास्टिकमै रोप्नु भएको छ। पुरानो झल्को दिने फुलहरू यिनीहरू। यो एभोकाडो अस्ति फलेर पनि व्यस्त हानिसक्यौँ हामीले। यो कति 2 वर्ष फलिसक्यो, ए 3 वर्ष, पहिलो वर्ष चाहिँ फुलहरू सबै झरेर ऊ भएन, 2 वर्ष चाहिँ मजाले फुल्यो। वर्षमा 2 पल्ट फुल्छ, 3 पल्टसम्म फल्दो रहेछ। रातोवाला हो यो, एकदम नेपालको सबभन्दा पूर्वतिर थियो होला कि पश्चिममा नै हुन्छ यो। तिनपत्ती खेल्दा बोटब्लेन भनेको चाहिँ सबैको घरमा हुने फुल, के भन्छ बगनबेली भन्छ होला, सबैको घरमा हुन्छ यो त प्रायः। हाम्रो यो काकीले अहिलेदेखि रोपेको हो, अनि यसको जराहरू कस्तो जरा खरी गएको छ, म जस्तै छिप्पी गएको छ। यहाँ लसुन रोप्नु भएको छ, यहाँ खान्छ हामी। कागती यहाँ पनि छ अर्को, यो एभोकाडो, यो पनि त्यो सेम सँगै रोपेको। अनि कस्तो दामी दियो फुलहरू। धनियाँ यो अहिले खाने बेला भइरहेछ। यो चाहिँ के अरे साग खान्छ नि यसको, के भन्छ कुरिलो। खासमा चाहिँ कुरिलोको चाहिँ यो मुनि जरा चाहिँ सुठुनी जस्तो हुन्छ क्या, त्यो चाहिँ जडीबुटी दबाई हो। तर अहिले चाहिँ फेरि फेसनमा चाहिँ यसको साग खाँदो रहेछ, भर्खर पलाउँदाखेरि यस्तो मुन्टा निगुरो जस्तो आउँछ त्यो। यो धनियाँ खाइसक्यौँ सागपातले। यो पिपलको बोट चाहिँ एकदम स्पेसल हो। हाम्रो फुपू बोजूले पहिलादेखि तुलसी पूजा गर्दाखेरि साइडमा राख्नु भएको थियो, त्यतिकै कचल्टेर बोन्सा यस्तो भएको छ। अनि बोजू त बितिहाल्नु भयो, र पनि यो चाहिँ एकदम यो देख्ने बित्तिकै मलाई बोजूको याद आइहाल्छ। यो निमपत्ती र यो चाहिँ चट्ट तुलसीको बोटको साइड साइडमा राख्नु भएको थियो क्या सानोदेखि, अनि त्यही यत्रो भइसक्यो यो। सके यो मभन्दा जेठो पो होला, म सानो हुँदादेखि देखेको मैले यो तुलसीको बोटमा। ल पानी पर्दैछ, यो पनि ओभर छ यार, कार्टुनतिर त्यो बाँदरहरू बसेर तपस्या गर्ने जस्तो। सेट दामी रहेछ, कस्तो रातो। यो पनि दामी छ, नाम थाहा छैन यसको त मलाई। यो चाहिँ एभोकाडोको बोट हो, अस्ति फलिसक्यो एक्लो। खरी पनि छ हाम्रो। यो पनि दामी देखायो यार, लाइनै छ।
बगनबेली पनि छ। यो त मर्ने आँट्यो तान्न भएर। अमिलो, यो त अमिलो हुन्छ यो त अति। रोज ड्रागन फ्रुट चाहिँ अस्ति फलिसक्यो, एक फलेर नि व्यवस्था भइसक्यो। झरेको यहीँमा बलाउँछ यो यसरी काटिदिन्छ। यो धनियाँ काकीले रोप्नु भएको, हामी यही धनियाँ खान्छौँ। त्यसलाई चाहिँ ढल्छ, वाट लाउँदा बिस्तारै लाउनुपर्छ। तर यहाँ त प्रायः प्रायः लाइन नै हुन्छ जहिले जहिले नै, यो चाहिँ म नमरोस् भनेर यसलाई पानी चाहिन्छ। यता भयो, यता भयो। यहाँ छ अर्को काकीको मेहनत, साह्रो साह्रो मेहनत हो यो। यो कुरिलो अहिले फेसन आइरहेछ, कुरिलोको साग खाने मान्छेहरूको स्वास्थ्य राम्रो हुन्छ भनेर। अनि कुरिलोको झ्याङ हाम्रो काकीको फुलबारी, काकीले मेहनत गर्नुभएको मजाको छ, फुलिरहेको छ सबै। तर अब यसको सकियो बेला अब यो लगाउनुपछि सबै झर्छ। यति हाम्रो फुपू बोजूको निशानी हो। फुपू बोजूले पहिला यहाँ त्यो पूजा गर्नुहुन्थ्यो, अनि यत्तिकै यो बोन्साई गरेर जस्तो भइरहेको छ दुईवटा निमपत्ती र यो चाहिँ मलाई यो देख्ने बित्तिकै नि फुपू बोजू याद आइहाल्छ।